नमस्कार, तपाईँ हेरिरहनु भएको छ दार्जिलिङ मिरर, म भुवनको साथमा। दर्शक यतिखेर म पोखरियाबुङ ग्राम पञ्चायत 2 को यो साङमा रानीवनमा छु। हजुर, म अहिले पोखरियाबुङ ग्राम पञ्चायत 2 को साङमा रानीवनमा छु र अहिले जुन तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यहाँ अहिले भर्खरै जुन अहिले हाम्रो पहाडभरि ट्रेन्डमा चलिआएको जुन चाहिँ यो I love Darjeeling, I love Mirik जुन चाहिँ तपाईँहरूले अहिले देखिरहनु भएको छ, त्यस्तै किसिमको I love साङमाको आज यस साङमा रानीवन सहिद वेदीको नजिकै यो अहिले I love साङमाको पनि विधिवत उद्घाटन भएको छ। हजुर, अहिले भर्खरै यो साङमा रानीवनमा I love साङमाको एउटा विधिवत उद्घाटन भएको छ। यसको उद्घाटन साङमा रानीवनको सम्पूर्ण समाजका सम्पूर्ण सदस्यहरू साथसाथै क्षेत्रीय सभासद भूपेन्द्र बमजन साथसाथै अन्य व्यक्तिहरूको उपस्थितिमा आज यो I love साङमाको विधिवत उद्घाटन गरेको हामी तपाईँहरूलाई जानकारी गर्न चाहन्छौँ। हजुर दर्शक बन्धु, यो I love साङमा एउटा प्रतीक मात्रै नभएर, यो साङमा रानीवनको एउटा ल्यान्डमार्क मात्रै नभएर यसले भोलिको दिनमा टुरिज्ममा पनि ठुलो सहयोग पुर्याउने एउटा सम्भावनाहरू देखिन्छ। हामीले अहिले भर्खरै यस गाउँका व्यक्तिहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ र उहाँको पनि हामी कुराहरू राख्नेछौँ तपाईँहरूसँग। र यसले मैले अहिले पनि भन्दै थिएँ, यो एउटा प्रतीक मात्रै नभएर एउटा यस साङमा रानीवनको एउटा ल्यान्डमार्क मात्रै नभएर यसले भविष्यमा टुरिज्ममा पनि यसले धेरै मद्दत पुर्याउने एउटा सम्भावनाहरू देखिन्छ। त्यस्तै गरेर यो अहिले एक्ज्याक्टली भन्नुपर्दाखेरि यो जुन तपाईँहरूले साङमा रानीवनमा शहीद वेदी तपाईँहरूले यहाँ देख्नुभएको छ, शहीद वेदी भनेर तपाईँले चिन्नुहुन्छ, त्यही शहीद वेदीकै नजिक यो I love साङमाको आज विधिवत उद्घाटन गरेको हामी तपाईँहरूलाई यहाँबाट जानकारी गराउन चाहन्छौँ।
अब यस विषयमा चाहिँ म के भन्छु भनेदेखि यस मेरो गाउँको एउटा डेभलपमेन्ट भएको एउटा महसुस गरेँ अनि यस कुरामा चाहिँ म अलिक खुसी छु। प्लस हाम्रो एउटा स्थानीय भाइहरूको एउटा सहयोग र सोचाइ, एउटा उनीहरूको अत्यन्त उत्तम विचारको एउटा यसको यो चाहिँ एउटा मतलब यहाँनिर परिणाम भएको मैले एउटा महसुस गरेको थिएँ।
आज यो साङमा I love साङमा यहाँ आज विधिवत उद्घाटन भयो है। यसले एउटा चिनारी मात्रै नभएर, यो एउटा ल्यान्डमार्क मात्रै नभएर यो एउटा साङमा रानीवनको निम्ति अर्थात् साङमाको लागि भोलिको दिनमा टुरिज्मको पनि एउटा राम्रो एउटा सङ्केत, यसले राम्रो फस्टाउने कुराहरू देखिन्छ। यस विषयमा के भन्न चाहनुहुन्छ अलिकति?
यो जुन चाहिँ निर्माण भयो है, यसको निम्ति हामी गाउँवासीहरू सर्वप्रथम धन्यवाद दिन चाहन्छौँ। र यो जुन अहिले ट्रेन चलिरहेछ है, विभिन्न ठाउँमा यस प्रकारको बनाइरहेछ र साङमामा पनि हाम्रो युवाहरूको चासोलाई हेरेर यो निर्माण भएको छ है। र यसले आउँदो दिनमा टुरिस्टहरूको निम्ति एउटा आकर्षकको केन्द्र बन्न सक्छ, किनभने हाम्रो यहाँ नजिकैमा शहीद वेदीमा पनि त्यहाँ एउटा पार्क बनिँदैछ, त्यसको उतापट्टि हाम्रो एउटा गुरु रिम्पोछेको स्ट्याचु पनि बस्ने कुरा हुँदैछ है। त्यसले गर्दामा यसलाई भविष्यमा गएर एउटा पर्यटन केन्द्रको रूपमा यसलाई मानिलिन सकिन्छ।
विशेष गरेर आज यो जुन चाहिँ I love साङमा आज एउटा विधिवत रूपमा एउटा जुन चाहिँ इनोग्रेसन गरियो होइन, समाजको श्री बाबा संस्थान साङमा रानीवनको समाजको सम्पूर्ण सदस्यको उपस्थितिमा र विशेष गरेर यो चाहिँ सभासद, हाम्रो सभासद फन्डबाट बनिएको र यसको अमाउन्ट चाहिँ रहेछ तपाईँको तकरिबन 5,24,000 यस्तै समथिङ त्यति अमाउन्टमा बनिएको यो। र यसको निम्ति चाहिँ हामी सम्पूर्ण गाउँ पक्षबाट तर्फबाट र हाम्रा सभासद श्रीमान भूपेन्द्र बमजनज्यूलाई हामीले मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।